सर्वप्रथम त साथी.कमलाई सब्सक्राइब गरिदिनुहोस् र साथमा रहेको बेल आइकन पनि थिचिदिनुहोस्।
खोरमा 45वटा बाख्रा अनि टनेलभित्र र बाहिर लटरम्मै फलेका गोलभेडा। खिमबहादुर अधिकारीको बगैँचामा तरकारीको लागि बनाएका प्लास्टिकका पोखरी, पोखरीको बाहिर पहेँलै पाकेका हलुवाबेत, सुन्तला, जुनार, कागती र कफीका बोटले त्यहाँ पुग्ने जो कोहीको मन लोभ्याउँछ। सफल किसान बन्न खिमबहादुर दिनरात मेहनत गरिरहनु भएको छ। यही खेतबारीमा अहिलेको स्थितिमा आउन उहाँले गर्नुभएको सङ्घर्षको कथा पनि लामो छ। खिमबहादुर सहर पस्दा र छोड्दाको कथा पनि रोचक छ। खिमबहादुरले 13 वर्षको हुँदै घर छोड्नुभयो। कारण थियो हातमुख जोड्ने समस्या। तर बाध्यतामा आएकाहरूलाई सहरले कसरी निचोर्ने रहेछ भन्ने खिमबहादुरले काठमाडौँ टेकेपछि नै थाहा पाउनुभयो। तर जसरी भए पनि कमाउनु थियो उहाँलाई। पैसाकै लागि खिमबहादुरले किताब समाउने बेलामा नाम्लो समाउनुभयो। भारी बोक्न पनि सजिलो भएन उहाँलाई, किनकि भारी बोक्न बस्नेहरू सबै उमेरले उहाँभन्दा ठुला थिए अनि हात पाखुरा पनि बलिया। बलियाका छेउमा दुब्ला र सानाले काम पाउने कुरै थिएन। उहाँलाई भारी बोक्नु पर्यो भन्ने चिन्ता थिएन। चिन्ता त आफूलाई कसैले भारी बोकाएनन् भन्ने थियो। जसोतसो उहाँले भारी बोक्ने काम पाउनुभयो। भारी बोकेर भए पनि चामलको भात खान पाउनुभएको थियो। खिमबहादुरको घरमा चामलको भात पाक्न कि त दसैँ तिहार नै आउनु पर्थ्यो कि त श्राद्ध। त्यसैले चामलको भात खान पाउँदा पनि सपना नै पुरा भए जस्तै भएको थियो। खिमबहादुर सम्झनुहुन्छ पहिलेको कुरा। भारी बोकेर खान पाएको चामलको भातले खिमबहादुरको गालामा मासु थपियो। आफूलाई अलिक बलियो भए जस्तो लागेपछि भारी बोक्न छाड्नु पर्यो भन्ने सोचे खिमबहादुरले पेसा परिवर्तन गर्दाको क्षण सम्झनुभयो। हिजोसम्म भारी बोक्ने उहाँले अब घर बनाउने काम थाल्नुभयो। त्यति बेला ढलानको काम गर्ने श्रमिकले दिनको 30 रुपैयाँ पाउँथे। त्यहाँ पनि उहाँले 5 रुपैयाँ कम पाउनुभयो। कारण उही थियो, कामदारहरूमध्ये उहाँ सबैभन्दा सानो हुनुहुन्थ्यो। तर पनि उहाँको गुनासो थिएन, किनकि त्यही कमाइले उहाँले ज्यानमा दुई जोर लुगा फेर्न पाउनुभएको थियो। यही काम उहाँले 2047 सालदेखि 3 वर्षसम्म गरिरहनुभयो। 3 वर्षमा सिमेन्टले उहाँका हात खुट्टा फुट्न थाल्यो। खाना खाँदा पनि चर्याउन थालेपछि सहन गाह्रो भयो। त्यही पीडाले उहाँले काम फेर्नुभयो। 19 वर्ष लागिसकेका खिमबहादुर पुग्नुभयो बौद्धको गलैँचा कारखानामा। सिकेर काममा सिपालु भएपछि उहाँले महिनामा 600 रुपैयाँ तलब पाउनुभयो। गलैँचा कारखानामा काम गरेको 5 वर्षमा खिमबहादुर कारखानाको मास्टर बन्नुभयो। 11 वर्ष यही काम गरेपछि म्यानेजर पनि बन्नुभयो। 2062 सालमा म्यानेजर हुँदा उहाँको तलब 25,000 रुपैयाँ पुग्यो। त्यही बेला खिमबहादुरको बिहे पनि भयो। गलैँचा कारखानाको काम र कमाइ राम्रै भएकाले उहाँले श्रीमतीलाई पनि सँगै काठमाडौँ ल्याउनु भयो। छोरी जन्मिएपछि जागिर खाएर मात्रै नहुने रहेछ भन्न लाग्न थाल्यो। त्यही सोचले उहाँले काम फेर्नुभयो। 2065 सालमा लाइसेन्स निकालेर ट्याक्सी चलाउन थाल्नुभयो। तेल हालेर साउलाई दिनको 500 रुपैयाँ दिनु पर्थ्यो। तर कहिले धम्की खानुपर्ने, कहिले कुटाइ पनि, अनि कहिले त ट्याक्सी चढ्नेहरूले नै भाडा नदिने। यो तनावले उहाँलाई गाउँ नै फर्किन प्रेरित गर्यो। अरूले जस्तो विदेश जाने सोच बनाउनु भएन उहाँले। गाउँ फर्किने बेला नै योजना बनेको थियो बाख्रा पाल्ने। नबुझी बाख्रा पाल्दाका समस्याहरू पनि त्यस्तै भोग्नुभयो खिमबहादुरले। खिमबहादुरका 6 जना दाजुभाइ, बुबाको अंशमा उहाँले 3 रोपनी जग्गा पाउनु भएको छ। यही जग्गामा घर छ। 2072 सालमा बाख्रा पाल्ने र तरकारी लगाउने सोचेर काठमाडौँबाट फर्किएपछि 15 रोपनी जग्गा भाडामा लिनुभयो। खिमबहादुरलाई टेलिभिजनमा आउने कृषि कार्यक्रमले उत्साहित बनायो बाख्रा पाल्न। जागिर र ट्याक्सी चलाएर जोगाएको पैसाले 20वटा बाख्रा किन्नुभयो। तर बाख्रा सप्रिनुको साटो दुब्लाउँदै गए। कारण खिमबहादुरले घाँसको कुनै तयारी गर्नुभएको थिएन। घाटा हुने छाँट देखिएपछि बाख्राको सङ्ख्या घटाउनुभयो। बाख्रा पालेर कमाउन सकिन्छ भन्ने बजारबाट बुझिसक्नु भएको थियो। त्यसैले बाख्रा घटाएर घाँस रोप्नुभयो। बाख्रा घट्दा बारीमा तरकारी थियो बेच्नलाई। त्यति बेला उहाँको गाउँमा तरकारी किनेर खाने चलन पनि थिएन। आफूले फलाएको काउली डोकोमा बोकेर गाउँभरि घुमाएर बिक्री गर्नुहुन्थ्यो। पहिलो सिजनकै काउली बेचेर 1 लाखभन्दा धेरै कमाएपछि नयाँ घर बनाउन थाल्नुभयो। घाँसका बिरुवा हुर्किँदै गए, तरकारी खेती पनि फस्टाउँदै गयो। घाँस भएपछि फेरि बाख्रा पाल्न सुरु गर्नुभयो।
2072 सालदेखि बाख्रा पाल्न थालेका खिमबहादुरका खोरमा अहिले 43वटा खसी बाख्रा छन्। बाख्रा पालेर भएको कमाइले उहाँले 2वटा पक्की घर बनाइसक्नु भएको छ। घरको भुइँतलामा बाख्राको लागि व्यवस्थित खोर बनाउनु भएको छ। आँगनमा तरकारीको क्यारेट बाँधेर ठिक्क पारिएको मोटरसाइकल राखिएको छ। बगानमा सिजन अनुसारका तरकारी र फलफुल फल्छन्। तरकारी र फलफुल बेचेको पैसाले घर खर्च चल्छ अनि बाख्राबाट वर्षको 10 लाख रुपियाँ कमाइरहनु भएको छ खिमबहादुरले। यो कमाइले 3 जना छोरी र 1 जना छोरालाई काठमाडौँमा पढाउँदै हुनुहुन्छ। छोराछोरी घरमा नभएपछि खिमबहादुर र उहाँकै श्रीमतीले नै घरको सबै काम भ्याउनुहुन्छ। अधिकारी भन्नुहुन्छ, धेरैजनाले थोरै काम गर्नुभन्दा थोरैले धेरै काम गर्यो भने सबै काम टार्न सकिन्छ। अधिकारीका श्रीमान श्रीमती बिहान 4 बजेदेखि नै घर धन्दामा जुट्नुहुन्छ। बाख्राको लागि दैनिक 3 पाथी अन्नको कुडो पकाउनुहुन्छ। खोर सफा गर्ने, बाख्राको पिसाब जम्मा गर्ने, त्यसलाई पोखरीमा मिसाएर गोलभेडा बालीमा लगाउने, बाख्राको लागि डालेघाँस ल्याउने, अझ बारीमा फलेका गोलभेडा आफैले मोटरसाइकलमा बाँधेर बजारसम्म पनि पुर्याउने, यही काममा बित्छ उहाँहरूको दिनचर्या। खिमबहादुर अहिले गाउँको एउटा कृषि सहकारी संस्थाको अध्यक्ष भएर पनि काम गरिरहनु भएको छ। सानै बेला सहर पस्दा पढ्न नपाए पनि अहिलेसम्म खिमबहादुरको काममा पढाइले समस्या पारेको छैन। कुनै दिन काठमाडौँमा मजदुरी गर्दा उहाँले राम्रो लाउने र दुई छाक मिठो खाने सपना साच्नु भएको थियो। अहिले उहाँका सपना केही फेरिएका छन्। अब उहाँलाई जिल्लाको नमुना र सफल किसान बन्ने सपना छ अनि यो सपनालाई पुरा गर्न स्थानीय सरकारले सघाउँछ भन्ने आशामा पनि हुनुहुन्छ।
यो माथिको कथाहरू चाहिँ मैले उज्यालो अनलाइनमा सागरबिक्रम बस्नेतले लेख्नुभएको सफलताको कथाबाट साभार गरेर तपाईँहरूको सामु प्रस्तुत गरेँ। हो, वास्तवमा आफ्नै ठाउँमा आफैले मेहनत सँगसँगै निरन्तरता, हरेक कुरामा निरन्तरता दियो भने हामी सफल कृषक बन्न सक्छौँ, सफल व्यापारी बन्न सक्छौँ, हैन, सफल मानिस बन्न सक्छौँ। त्यही कारणले गर्दाखेरि हरेक कुरामा निरन्तरता दिनुपर्छ। सफलता हासिल गर्नको लागि त्यति गाह्रो छैन। हरेक कुरा काम गर्नुभन्दा पहिला सोच्नुपर्छ, जान्नुपर्छ, बुझ्नुपर्छ, सम्भावनाहरूको धेरै खोजी गर्नुपर्छ अनि त्यसपछि मात्र हामी सफल बन्न सक्छौँ। सफल बन्नको लागि 1-2 वर्ष अथवा 1 महिना 2 महिनाले सकिँदैन। यसको लागि ठुलो मेहनत, ठुलो परिश्रम अनि ठुलो खोज अनुसन्धान, धेरै कुराहरू जोडिनुपर्छ सफल हुनको लागि। खिमबहादुर जस्तै तपाईँ पनि सफल हुन चाहनुहुन्छ भने सानोतिनो कुरामा हरेस नखाई राम्रो तरिकाले, तपाईँ विदेशमा हुनुहुन्छ, स्वदेशमा हुनुहुन्छ, जुन ठाउँ भए पनि हरेस नखाई राम्रो तरिकाले काम गर्दै जानुभयो भने अवश्य पनि सफल हुन सकिन्छ। अनि हाम्रो देशमा कृषि पेसामा त झन् साह्रो सफल हुनको लागि एकदमै प्रबल सम्भावना छ। कृषि पेसामा 80% मान्छेहरू डुबेका छन्, तर 20% मान्छेहरू सप्रेका पनि छन्। 20% मान्छेहरू चाहिँ कसरी सप्रेका छन् भनेदेखि उहाँहरूले निरन्तरता दिनुभएको छ। उहाँहरू सानोतिनो घाटामा निराश हुनुहुन्न अनि उहाँहरूले बजार बुझ्नुहुन्छ, बजारीकरण आफूले गर्नुहुन्छ अनि आफूले उत्पादन गर्नुहुन्छ। जसले आफूले उत्पादन गरेर आफूले राम्रो तरिकाले बजारीकरण गर्नु सक्नुहुन्छ उहाँहरू कृषि पेसामा लागेर धनी हुनुहुन्छ। तर जो कृषि पेसामा मात्र लाग्नुहुन्छ, बजारीकरण चाहिँ अर्को दोस्रो व्यक्तिको हातमा छोडिदिनुहुन्छ भने उहाँहरू कृषि पेसाबाट धनी हुनु सम्भव छैन, उहाँहरू डुब्दै जानुहुन्छ। त्यही कारणले तपाईँहरू कृषि पेसामा लाग्नुहुन्छ भने बजारको लागि व्यवस्थापन, बजार व्यवस्थापनको लागि पहिला राम्ररी बुझ्नुहोस् अनि त्यसपछि उत्पादन गर्न थाल्नुहोस्। आफूले उत्पादन गरेको सामान आफूले बजारीकरण गर्नुहोस् अनि त्यसपछि तपाईँको हातमा, दुवै हातमा लड्डो हुन्छ, पैसा कमाउन सकिन्छ, राम्रो तरिकाले धनी बन्न सक्नुहुन्छ। यति भन्दै म दिपेन्द्र अश्रुमाली तपाईँहरूबाट बिदा हुन चाहन्छु। म सफलताको यस्तै कथाहरू लिएर तपाईँहरूको सामु बेला बेला आइरहन्छु। साथी.com युट्युब च्यानललाई धेरै माया गरिदिरहनु भएको छ, खुसी लाग्छ। तपाईँहरूको यो माया सधैँभरि यसरी नै रहिरहोस् भन्ने कामनासँगै बिदा हुन चाहन्छु। हस्त नमस्कार।